हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ म्यानेजमेन्ट अथवा व्यवस्थापनसँग सम्बन्धित 20वटा महत्त्वपूर्ण मल्टिपल चोइस क्वेसन्सहरू। योभन्दा अगाडि मैले यसको फर्स्ट पार्ट अपलोड गरिसकेको थिएँ, त्यसमा पनि हामीले 20वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथि कर्नरमा I button छ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो भिडियो स्पेसली राष्ट्रिय बाणिज्य बैंक लिमिटेडको लेभल 4 को प्री टेस्ट र नेपाल राष्ट्र बैंकको लेभल 4 को प्री टेस्टको लागि तयार पारिएको हो। त्यसले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, व्यवस्थापनको इतिहासमा हथ्रोन एक्सपेरिमेन्ट के को लागि प्रसिद्ध छ? In the history of management यो हथ्रोन एक्सपेरिमेन्ट के को लागि फेमस छ? एमा कामको वैज्ञानिक विभाजन, साइन्टिफिक डिभिजन अफ वर्क, मानव सम्पर्कको सिद्धान्त, प्रिन्सिपल्स अफ ह्युमन इन्टरेक्सन, आरोग्यको सिद्धान्त, हाइजिन थ्योरी या हाइजिन प्रिन्सिपल, सङ्गठनको सिद्धान्त, अर्गनाइजेसन प्रिन्सिपल। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, मानव सम्पर्कको सिद्धान्त, principle of human interaction. Question number 2, हर्जबर्गको आरोग्य उत्प्रेरणा सिद्धान्त, जसलाई इङ्ग्लिसमा हाइजिन मोटिभेसन थ्योरी भनिन्छ, मा उत्प्रेरणाका लागि स्वास्थ्य तत्त्वहरूको कस्तो भूमिका रहेको हुन्छ? यो थ्योरी अनुसार मोटिभेसनको लागि हाइजिन फ्याक्टरको रोल कस्तो हुन्छ त? सो अप्सन नम्बर एमा छ, यी तत्त्वहरूले कर्मचारीलाई उत्प्रेरणा प्रदान गर्दछन्, यी तत्त्वहरूले कर्मचारी अथवा एम्प्लोइजलाई उत्प्रेरणा प्रदान गर्दैनन् तर असन्तुष्टि हटाउँछन्। सीमा छ, यी तत्त्वहरूले कर्मचारी उत्प्रेरणामा कुनै पनि भूमिका निर्वाह गर्दैनन्, माथिको कुनै पनि होइन। सो यसको राइट एन्सर हुन्छ of course option number B, उत्प्रेरणा प्रदान गर्दैन, मतलब मोटिभेसन चाहिँ प्रोभाइड गर्दैन तर डिससेटिस्फ्याक्सन चाहिँ हटाउँछन् है त। So option number B is the right answer. Question number 3, organization is a structure यो कसको भनाइ हो? कुन चाहिँ विद्वानले अर्गनाइजेसन is a structure भनेर भनेका थिए? एमा ड्वाइट वाल्डो, बीमा प्लाटो, सीमा स्टेफेन रबिन्स, डीमा चेस्टर बर्नार्ड। सो यसको राइट एन्सर हुन्छ option number A, Dwight Waldo. Question number 4, नेपालको सार्वजनिक प्रशासन व्यवस्थापन, जसलाई पब्लिक एडमिनिस्ट्रेसन म्यानेजमेन्ट भनिन्छ, यसको परीक्षण कसले गर्छ? अप्सन नम्बर एमा छ सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालय, महालेखा परीक्षक या लोकसेवा आयोग। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, सामान्य प्रशासन मन्त्रालय। क्वेसन नम्बर 5, नेपालको निजामती सेवा कुन मोडेलमा आधारित छ? Option number A Weberian model, बीमा टेलर मोडल, सीमा एल्टन मायो मोडल, डीमा ड्रकर मोडल। सो यसको राइट एन्सर हुन्छ option number A Weberian model. Weberian मोडलको विशेषता के हुन्छ? यसमा कुनै पनि अर्गनाइजेसन या संस्थालाई विभिन्न तहमा डिभाइड गरिन्छ। Top level management, middle level management, bottom level management है। त्यहाँनिर एउटा हायरार्की हुन्छ। रिपोर्टिङ गर्दाखेरि बटम टु अप, तल्लो तहले त्योभन्दा माथिको तहलाई, त्योभन्दा माथिको तहले अझ त्योभन्दा माथिको तहलाई रिपोर्टिङ गर्नुपर्ने र सम्पूर्ण डिसिजन मेकिङको जो पावर हुन्छ या अथोरिटी हुन्छ त्यो टप म्यानेजमेन्टको हातमा रहन्छ है त। सो यो हो तपाईँको वेबेरियन मोडलको क्यारेक्टरिस्टिक, जो कि नेपालको निजामती सेवामा लागू हुन्छ। क्वेसन नम्बर 6, योजना अथवा प्लानिङको उपयुक्त परिभाषा रोज्नुहोस्। कुन चाहिँ अप्सनले प्लानिङलाई बेटर डिफाइन गर्छ? सो एमा छ योजनाकार र योजना विभागको प्रमुख काम हो। बीमा एउटा समग्र प्रक्रिया जसमा योजना तर्जुमा गरिन्छ, मतलब प्लानिङ गरिन्छ, कार्यान्वयन गरिन्छ, एक्जिक्युसन र नियन्त्रण कन्ट्रोलिङ गरिन्छ। सङ्गठनको उद्देश्य निर्धारण गर्ने र त्यसको प्राप्ति सुनिश्चित गर्ने माध्यम हो। डीमा सङ्गठनको उद्देश्य प्राप्त गर्ने साधन प्रदान गर्नु हो। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, सङ्गठनको उद्देश्य निर्धारण गर्ने र त्यसको प्राप्ति सुनिश्चित गर्ने माध्यम नै प्लानिङ हो। क्वेसन नम्बर 7, सञ्चारको प्रक्रियामा कुन क्रम सही छ? जो कम्युनिकेसन प्रोसेस हुन्छ त्यसमा कुन चाहिँ अर्डर सही छ? सो यसको right answer of course option number A हुन्छ। कम्युनिकेसनको प्रोसेसमा एउटा सेन्डर या सोर्सले म्यासेज जेनेरेट गर्छ, त्यो म्यासेजलाई एन्कोड गर्छ, एन्कोड गरेर तपाईँको एउटा च्यानलको मार्फत रिसिभरसम्म पुगाउँछ र रिसिभरले त्यसलाई डिकोड गर्छ। सो सोर्सबाट म्यासेजको उत्पत्ति, म्यासेज एन्कोड र एन्कोडबाट च्यानल। हुन त यहाँनिर अरू पनि हुन्छन् स्टेप्सहरू, तर यहाँनिर सबमा चार चारवटा लेखेपछि करेक्ट अर्डर चाहिँ यसैको बन्छ। So option number A is the right answer है त।
हाल्से प्लान अन्तर्गत के को आधारमा पारिश्रमिक भुक्तानी गरिन्छ? अप्सन नम्बर एमा संस्थाको योजना अनुसार, बीमा व्यवस्थापकको तजबिज अनुसार, सीमा कार्य र समयका आधारमा, डी श्रमिकको क्षमताका आधारमा। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, कार्य र समयका आधारमा पारिश्रमिक भुक्तानी गरिन्छ है त। पेमेन्ट क्या, पेमेन्टको मतलब पारिश्रमिक, काम गरे बापत पाउने पैसा। Decision making is defined as the selection of a course of action from among alternatives. यो भनाइ कसको? निर्णय लिनु भनेको विकल्पहरू मध्येबाट एउटा कार्यको छनौट गर्नु हो। यो भनाइ कसको? अप्सन नम्बर एमा छ जर्ज ए टेरी, बीमा छ कुन्ज एन्ड वेरिच, सीमा रिकी डब्लु ग्रिफिन, डीमा जोसेफ एल मासी। सो यसको राइट एन्सर हुन्छ option number B, Koontz and Weyrich. Question number 10, निम्नमध्ये कुन भनाइ सही होइन? Which of the following statement is false yeah not true? कुन चाहिँ गलत छ? अप्सन नम्बर एमा आन्तरिक वातावरणलाई प्रभावकारी व्यवस्थापनबाट नियन्त्रण गर्न सकिन्छ, मतलब इफेक्टिभ म्यानेजमेन्टबाट हामी इन्टरनल एन्भाइरोमेन्टलाई कन्ट्रोल गर्न सक्छौँ कुनै पनि अर्गनाइजेसनको। सङ्गठनभन्दा बाहिरको वातावरणलाई बाह्य वातावरण भनिन्छ। अर्गनाइजेसनभन्दा बाहिरको जो एन्भाइरोमेन्ट हुन्छ त्यसलाई हामी एक्सटर्नल एन्भाइरोमेन्ट भन्छौँ। यो पनि सही हो, ए वाला पनि सही हो, बी पनि सही हो। आन्तरिक वातावरण अन्तर्गत कर्मचारी पर्दछन्, अफकोर्स पर्छन्, इन्टरनल एन्भाइरोमेन्टमा सबै इन्टरनल चिजहरू पर्छन्, सो एम्प्लोइ पनि इन्टरनल कुरा हो, यो पनि सही हो। त्यसो भए बस्यो अप्सन नम्बर डी, यही यसको राइट एन्सर हुनुपर्छ। यहाँनिर लेखा के छ, बाह्य वातावरण अन्तर्गत सञ्चालक समिति पर्दछ। यो त पर्दैन किनभने सञ्चालक समिति भनेको इन्टरनल एन्भाइरोमेन्टको हिस्सा हो। So option number D is the right answer है। क्वेसन नम्बर 11, तलका मध्ये सङ्गठनको सिद्धान्त अथवा प्रिन्सिपल अफ अर्गनाइजिङ कुन हो? एमा लक्ष्य प्राप्ति, गोल एटेनमेन्ट, बी उत्प्रेरणा, मोटिभेसन, सी कार्य सुम्पिनु, असाइनिङ जब्स, डी समन्वय, कोअर्डिनेसन। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, कोअर्डिनेसन। अर्गनाइजिङको मेन टार्गेट नै कोअर्डिनेसन अथवा समन्वय मिलाउनु हो है त। क्वेसन नम्बर 12, सङ्गठनका सबै सदस्यहरूले पालना गर्नुपर्ने कार्य। एउटा अर्गनाइजेसनको जति पनि एम्प्लोइज या मेम्बर्स हुन्छन् त्यो सबैले फलो गर्नुपर्ने काम चाहिँ के हो? अप्सन नम्बर ए सङ्गठन शैली संस्कार, अर्गनाइजेसन स्टाइल या कल्चर भन्न सक्छौँ हामी। विभागीय तत्त्व, डिपार्टमेन्टल कम्पोनेन्ट, सदस्यताको सम्बन्ध, मेम्बरसिप रिलेसन, कर्मचारीको तह, status of employees. So of course यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, कुनै पनि अर्गनाइजेसनको जो स्टाइल हुन्छ या कल्चर हुन्छ त्यसलाई चाहिँ सम्पूर्ण मेम्बरहरूले फलो गर्नुपर्ने हुन्छ या पालना गर्नुपर्ने हुन्छ। ठिक। क्वेसन नम्बर 13, कुन नेतृत्व शैलीमा डर, धम्की, दण्ड, सजाय जस्ता नकारात्मक उत्प्रेरणा विधिहरू अवलम्बन गरिएको हुन्छ? लिडरसिपका अलग अलग स्टाइलहरू हुन्छन्। कुन चाहिँ स्टाइलमा तपाईँको डर, फियर बन्न सक्नुहुन्छ, धम्की, थ्रेट भयो, दण्ड, सजाय, पनिसमेन्ट जस्ता नेगेटिभ मोटिभेसनल फ्याक्टर्सहरू इन्क्लुड गरिएको हुन्छ। सो यसको लागि त धेरै जान्नुपर्ने आवश्यकता केही पनि छैन होइन, तपाईँ पनि भन्न सक्नुहुन्छ तानाशाही नै होला होइन, autocratic. So option number C is the right answer है त। क्वेसन नम्बर 14, तलको मध्ये कुन चाहिँ वैज्ञानिक व्यवस्थापनमा समावेश हुँदैन? Which of the following is not included in the scientific management? A विज्ञान परीक्षण विधि होइन, science is not a thumb rule भनेर भन्छ है त। सहयोग व्यक्तिवादिता होइन, कोअपरेसन is not इन्डिभिजुअलिजम। अधिकतम उत्पादन नियन्त्रित उत्पादन होइन। र लास्टमा आदेशको एकात्मक एकभन्दा बढीले आदेश दिने होइन। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, आदेशको एकात्मक एकभन्दा बढीले आदेश दिने होइन। यो वाला चाहिँ साइन्टिफिक म्यानेजमेन्टमा इन्क्लुड हुँदैन। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि सबसे टप मान्छेले आदेश दिन्थ्यो र त्यसलाई सबैले पालना गर्नुपर्ने हुन्थ्यो। आजभोलि के हुन्छ भन्दाखेरि अर्गनाइजेसनलाई अलग अलग तहमा डिभाइड गरिन्छ, राइट? सो जो लो लेभलको स्टाफ हुन्छ त्यसले एकभन्दा बेसी व्यक्तिको अर्डर पनि मान्नुपर्ने हुन्छ। सो साइन्टिफिक म्यानेजमेन्टमा एकभन्दा बढीले पनि आदेश दिन पाउँछन्। क्वेसन नम्बर 15, प्रत्यायोजना, डेलिगेसन भन्छ जसलाई, को प्रक्रियामा नपर्ने कुन हो? Which is not included in delegation? एमा माताहतका कर्मचारी जसलाई सबअर्डिनेट्स भन्छन्, सबअर्डिनेट एम्प्लोइजमा कर्तव्य हस्तान्तरण गर्नु। जाहेर कुरा हो डेलिगेसनको मतलब नै हस्तान्तरण गर्नु, दिनु कसैलाई। सो यो त आउँछ, यहाँनिर चाहिँ नपर्ने भनेको छ। सो अप्सन नम्बर ए त हुँदैन। कर्तव्य निभाउनु, अख्तियार दिनु, अथोरिटी पनि दिइन्छ यसमा। उत्तरदायित्व अर्थात् कर्तव्य परायणता सिर्जना गर्नु, यो पनि हो। रेस्पोन्सिबिलिटीको सेन्स त बिल्डअप गर्नुपर्ने हुन्छ।
सबै शक्ति केन्द्रमा केन्द्रित हुनु, सेन्ट्रलाइजेसन भन्छ होइन, सेन्ट्रलाइजेसन अफ अथोरिटी या पावर, यो त हुनु भएन नि। डेलिगेसनको मतलब नै अरूलाई दिने हो भनेपछि आफूमा केन्द्रित कसरी राख्न सक्छन्? सो अप्सन नम्बर डी नै यसको राइट एन्सर हुन्छ है त। कुनै कुनै प्रश्नको जवाब स्वयं प्रश्नमा नै लुकेको हुन्छ। जस्तै यो वाला क्वेसनमा हेर्नुहोस् त होइन, यत्तिकै पढेर पनि डेलिगेसनको मिनिङ तपाईँलाई थाहा छ भने तपाईँ उत्तिकै भन्न सक्नुहुन्छ कि लास्टवाला अप्सन नै यसको राइट एन्सर हुन्छ। सो क्वेसनलाई राम्रोसँग ध्यान दिएर पढ्नु होला, शब्दहरूको राम्रो जानकारी राख्नुहोस् है त। क्वेसन नम्बर 16, मास्लोको उत्प्रेरणाको बहुचर्चित सिद्धान्तलाई के नामले चिनिन्छ? जो फेमस प्रिन्सिपल छ मास्लोको है, मोटिभेसनसँग सम्बन्धित, त्यसको पपुलर नाम के हो? सो एकदम सिम्पल, सबैले सुनेको हुन्छ यो वाला, त्यसलाई भनिन्छ मास्लो हायरार्की अफ निड भन्छ। सो अप्सन नम्बर डी नै यसको राइट एन्सर हुन्छ, अरू त पढ्नु बेकार हो है त। Option number D is the right answer, need hierarchy theory. Question number 17, लेखा व्यवस्थापकले जो एकाउन्ट्स म्यानेजर हुन्छ बजार व्यवस्थापकसँग मार्केटिङ म्यानेजर गर्ने सञ्चार ड्यास हो। लेखा व्यवस्थापकले बजार व्यवस्थापकसँग गर्ने सञ्चार ड्यास हो भन्दैछ। सो अप्सन नम्बर एमा छ तलतिरको सञ्चार मतलब डाउनवर्ड कम्युनिकेसन, माथितिरको सञ्चार अपवर्ड कम्युनिकेसन, समतल सञ्चार होरिजेन्टल कम्युनिकेसन, छड्के सञ्चार डायगोनल कम्युनिकेसन। सो सिन्स लेखा व्यवस्थापक र बजार व्यवस्थापक एउटै लेभलका कर्मचारी हुन्छन्, सो यसमा होरिजेन्टल कम्युनिकेसन चल्छ। Option number C is the right answer है त। क्वेसन नम्बर 18, प्रतिवेदन जसलाई रिपोर्ट भनिन्छ प्राय ड्यास हुन्छ। अप्सन नम्बर ए तलतिरको सञ्चार डाउनवर्ड कम्युनिकेसन, बी माथितिरको सञ्चार अपवर्ड कम्युनिकेसन। अरू त के पढ्नु होइन, रिपोर्ट कसरी बुझाइन्छ भन्नुहोस् त, लोवर लेभलबाट त्योभन्दा माथिको लेभलमा, त्यस पछाडि त्योभन्दा माथिको लेभलमा, यसको मतलब अपवर्ड कम्युनिकेसन चल्छ, डाउन टु टप या बटम टु टप भनेर भन्न सक्नुहुन्छ। अपवर्ड कम्युनिकेसन चल्छ रिपोर्टको लागि। So option number B is the right answer है त। क्वेसन नम्बर 19, तलको कुन चाहिँ भनाइ नेता अथवा लिडर र व्यवस्थापक अथवा म्यानेजरसँग नमिल्दो छ? अप्सन नम्बर एमा नेतृत्व मूल्य मान्यताप्रति प्रतिबद्ध हुन्छ भने व्यवस्थापन हुँदैन। Leadership is value laden, management is not. बीमा छ नेता जोखिम लिनतर्फ अग्रसर हुन्छ भने व्यवस्थापक कार्य सम्पादनसँग सम्बन्धित हुन्छ। इङ्ग्लिसमा यसको मिनिङ हुन्छ leaders focus more on risk taking, managers perform. सीमा छ नेताले गर्ने कामको सोचाइ राख्दछ भने व्यवस्थापकले उपयुक्त काम गर्दछ। यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ leaders think to do but managers do the right things. र लास्टमा छ नेताले कुनै पनि कामको विकास गर्दछ भने व्यवस्थापकले कायम राख्दछ। Leaders develop, managers maintain. So of course यसको right answer option number A नै हुन्छ, किनभने हेर्नुहोस् होइन, चाहे नेता होस् चाहे व्यवस्थापक होस्, तिनीहरूको पर्टिकुलर के हुन्छ, मूल्य मान्यता हुन्छ र त्यसप्रति तिनीहरू प्रतिबद्ध हुन्छन्। तर यसले के भन्दैछ भन्दाखेरि लिडर चाहिँ प्रतिबद्ध हुन्छ, व्यवस्थापन चाहिँ हुँदैन, त्यो चाहिँ गलत हो। So option number A is the right answer है त्यसको। Question number 20, last question, तलको कुन चाहिँ ठिक छ, कुन चाहिँ राइट एन्सर छ यसमा? अप्सन नम्बर एमा योजनाले अनिश्चितता, अनिश्चितता भन्नाले अनसर्टेनिटीको जोखिम घटाउँदैन। बीमा योजनाको अनिश्चितताको जोखिमसँग कुनै सम्बन्ध छैन। सीमा योजनाले अनिश्चितताको जोखिम कम गर्दछ। डीमा योजनाले नचाहिने क्रियाकलाप कम गर्दैन। सो यहाँनिर हामीले के छान्ने हो, कुन चाहिँ ठिक छ भन्यो होइन, कुन चाहिँ ठिक छ। सो अप्सन नम्बर सी ठिक छ, योजनाले अनिश्चितताको जोखिम कम गर्छ। Planning reduces the risk of uncertainty. So option number C is the right answer है त। ओके, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको मल्टिपल चोइस क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भनेपछि लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. Stay motivated, take care, see you soon in the next video.